तिनै बाख्रा र एउटा भैँसी पाडी साडी दिएँ, अब पाल्दिनँ भनेर भैँसी बेचेपछि ल्याइदिउँ नि। म त सुन्नु भएर बस्न सकिनँ, कोही एक्लै भएर।
पाठा त ठुला भएछन्।
भएछन् अचल त भएछन्।
कति यहाँ बेच्ने हो पाठो?
अब बेच्ने मैले मासु खानु नगर बेच्ने यो गर, अब असोज लासी बेच्ने।
असोज
बेचेर कटेर पैसा तिर्ने। अस्ति नै तपुरले दिएका पनि तिरेँ कर।
तिर्न हो?
अब आरा लागेको लाएर र छाएकालाई आरा लागेकालाई दिएँ।
ए हो र?
अब यसलाई अब उताबाट यता 4-6वटा पाता ल्याएर यत्कोसम्म ठाउँ जति पनि छ उतबाट यत्कोसम्म यहाँ थियो ठाउँ बनाएर ठ्याक्क घाँस दाउरो सबै यतै फाल्ने, उहाँ घर केही नफाल्ने भनेको
ए यो कटेरोलाई छाउनी भन्न हो, यसमा टिन लाउने भन्न हो।
त्यस्तो। यसमा टिन लाएर उताबाट त्यहाँबाट ट्याक्क टिन लाएर यहाँसम्म बनाएपछि दाउरो घाँस सबै यतै फाल्ने, उता दाउरा पनि नराख्ने यतै फाल्ने, भैँसी बेच्ने सेन पाडी मलका लागि पाडी ल्याएर बाँध्ने नरेको उनीहरूले भैँसी बेच्ने। त्यहाँबाट
अझै पनि यो उमेरमा बाख्रा भैँसी पाल्न आउँछ नि त।
यस्ता पालेको छु मैले त। म त बस्नै सक्दिनँ, एक्लै त बस्नै भएन मलाई त। दिए नभए त मलाई त सुन्नु भयो, बाख्रा त सक्नु नि पाल्ने, भैँसी बेच्ने, भैँसी पाल्न सक्दिनँ। खेती त उनीहरूले गरेछन्, मैले खेती गरेको छैन। यही टुक्रो रोपेको छु, यही टुक्रा यतिकन सब्जी लाउनु राखेको छु, यतिकन डाला एक डालो बाला हुने छन्, उतातिर बाँधैछ। ऊ लाउने मुला छर्ने, सेमी लाउने, केराउ लाउने, लसुन लाउने गर्ने हो।
अब सबै बेचिदिने हो।
यिनी त पाल्ने हो, यिनलाई त सङ चाहिएको, म त बोल्ने बाटो भएन, एक्लै भएपछि बोल्ने बाटो हुने त त्यही भएर एक्लै कुरा गर्ने, एक्लै भएँ, एक्लै भएपछि धुमधुम त कल गर्ने, गाली गर्ने।
हो र?
अचल अलिअलि मोटाहन् बाख्रा दुब्ला थिए, गुइला डाँठ खान लाग्यो भने अचल मोटाहन्।
बाख्रा मोटाए।
अचल गुइला डाँठ खाएका र पेटभरि, त्यहाँबाट मकैका खोइला खाए, त्यहाँबाट अचल त मोटाहन्। आटो पनि पकाइदिएछु पहिलो पहिलो।
मलाई दिनुस् पाठो, मैले लान्छु पाठो।
मैले लान्छु, उसलाई मान्छेलाई दिने होइन भनेर गरिथेको ला, फेरि फेरि भएमा लानु होला। अहिलेको त त्यसलाई दिने अरे, लाने मान्छे कति आछन् त्यहाँ मुन्तिर लान्न कान्छ भने तिनी गाँडा बाख्रो ल्याइकन अब भ्याएछ भने नि आइरहनुहुन्छ, यो पनि भ्याएछ भने यिनी भ्याएछन् भने दिउँला लानु होला, अहिलेको उनलाई दिने भनेर भनेको छु।
कति पैसा लाग्छ मैले दिन्छु हजुरलाई।
तिनलाई त पाठो लाने नरेको, पैसा त उनलाई केलाई चाहियो, दुईवटा छोरा बाहिर अहन पाठो पोहोरको पाठो लान्छु भन्दाखेरि लौ मैले लान्छु भने माथि लगेर अलिकन पैसा पारेर यो टिनमा राखिदिएँ भने त के के गर्यो गर। अहिले पाठो अलि अस्ति नै चाहिँ भने कि उनले लाने 3-4जना मान्छे आए मुन्तिर किलिनमा आए, मैले त दिन्न, अहिलेको दिन्न, उनलाई दिन्न भनेपछि बेमान गर्न भएन, अबदेखि परेर भएछन् भने लानु होला।
हुन्छ,
अहिलेको दिन्न हजुर, मैले दिन्न, अर्कालाई दिउँला भनेर झुक्काउन भएन, भनिराखेको छु, उनले लैन्छन् भनी अब तपाईँ आउनु होइन लानु होला, यो पाठी बिउचै भनिदियो गर के हत्छ, पाठी बिउछ, पाठो पायो भने अब यिनी दुईवटा बाख्रा यति यसलाई बेच्ने, 17-18 यसलाई बेच्ने, यी उइला डाँठ खान्छ राख्छु त्यहाँबाट बेच्ने,
भ्याउँछ भ्याउँछ। 17-18 हजार पार्ने हो त्यसलाई?
कुन्नी पर्दैन 17-18 के परोस्, यही 17-18 छ नि डाँठ गुइला डाँठ खान्छ नि राख्ने, 17-18 हजार त के पर्यो मलाई त थाहा छैन।
पर्दैन। ए ए अँ, थाहा छैन।
उनीहरूले लान्छन्, उनीहरूले लगेर जति पारिदिन्छन् उनीहरूले हो, मलाई त थाहा छैन हजुर, केही पनि जान्ने छैन मैले त।
ठिक छ आमा,
18,000 पैसा थोरै हो त मस्तै हो बरु, पर्दैन।
पर्दैन आमा, पर्दैन।
कति पर्ला? 10-12 हजार पर्छ, 12,000 पर्ला।
10,000 पर्ला, 10-12 हजार पर्ला आमा।
आइसाल अबदेखि परेछन्, यो पाठी पनि बिहा हो त्यो पनि बिहा हो भने अब पारका तपाईँले भन्नु पोहोर परार कुरो गर्नु मैले दिन्थेँ। अहिले उनले मेरा बाख्राभरि सबै मेटे, बाख्राभरि जम्मै मेटेको र त्यहाँबाट रित्तै भकारो भएर त्यहाँबाट तिनै काँडा 2500मा त्यसलाई ल्याएकी बेद्रीको पाठी अहिलेसित पोहोरको पाठो पाएर माथि लए, अहिले दुई बेत भ्यायो, अहिले भ्यायो भने तिन बेत हुन्छ।
जिस्काएर भनेको आमाले।
यिनी जम ल्यायो भने यिनी जम ल्यायो भने अबदेखि परेछन् भने लानु होला, फेरि फेरि परेछन् भने यसले पाठो पायो भने लानु होला, त्यो भ्याएर पाठो पाएछ भने त्यो बिउजो कि कुन्नी के हो त त्यसको त थाहा छैन।
हुन्छ।
यो बिउजै भनी गर यही बिरालो छ मलाई बोल्ने।
बिरालो तपाईँको साथी हो?
को नाति हो, खान्न घिउ बेसाउँदो, घिउ र भात केही पनि खाएन, मोटाएन बिरालो। यत्रीको बच्चो ल्याएको केही जो खान्न, लम लम्ती त्यो पहिलेको बिरालाले तरकारी भात आटो लम लम्ती खान्थ्यो, यसले खाएन।
यसले खान्न?
खाएन, के किरा फटेङ्ग्रा खान्छ। घिउसित घिउ र आटो, आटो त कहिले कहिले आज एकादशी हुन् कि होइन पकाइकि आटो त मैले त खान्न, त्यही भातै खान्छु। एउटीले कति खान्छ र अहिले त तपाईँहरूले त पुऱ्याइदिनु हो। 18 पाथी धान बेसाएर ल्याइदिउँ, घर गाउँले धान बेसाएर ल्याएँ, त्यहाँ एउटा बोरो चामल ल्याएँ। अहिले अब
तपाईँको साथी यो बिरालो हो? तपाईँको साथी बिरालो हो?
नाति बिरालो हो,
नाति बिरालो।
त्यही बस्छ त्यहीँ सँग। के
आमा, तपाईँले त सानैमा बिहा गर्न आएको होइन?
सानैमा यस्तो गरेर आयो मलाई त बालखैमा अब नुहाउन नसकेर पाखुरा छोपेर डाडुले पानी राखिदिन्थे अरे कन्ना, पाखुरा छोपेर डाडुले पानी कन्ना राखिदिने, त्यस्ता दिनमा बिहा भएको पहिले त।
श्रीमानसँग धेरै बस्नु भएन होइन?
त्यहाँ ऊ हेर्नुलाई त त्यहाँ त फोटो हेर्नु होला कस्ता दिनमा बिहा भएको, फोटोले थाहा हुन्छ।
श्रीमानसँग धेरै बस्न लेखेन,
उनी त उतिखेरै मरे।
उतिखेर मरे बिचरा। त्यसपछि अन्त बिहा गर्न मन लागेन?
जहाँ गयो नि कर्मसँगै जान्छ, भाग्य जहाँ गयो नि सँगै जान्छ, कहीँ गइनँ म त, बसेँ अब यहीँ। मैले उही उनी बाबुआमाले पारे पार्ने हुन् गर, म त आफै त कहीँ पनि कति गरेँ मान्छेले यहाँ आएर ढोकेर कसैले पनि केही डगाउनै सकेनन् मलाई।
कहीँ जानै मान्नु भएन होइन?
यहाँ थियो घर, बडेमानको घर ऊ वहाँबाट यहाँसम्म घर थियो, यो आँगन यहाँ यही यो आँगन यही यहीँ थियो गर। अर्की भागको पानी घर छाउँदाखेरि नराम्रो गराएर घर छाइदिएको, घर भत्कियो गर, घर भत्किएपछि कटेर बनाएँ। ऊ उहीँ बाँस बाटो अहिले बाँस ओह्राएको छ, परसम्म थियो यो, अचेल त पहिरो जाने भलले फाल्ने गरेर ओह्रसम्म बाँस आएको छ। उहीँसम्म थियो बाटो, उँधोबाट बाटो थियो गाह्रो, त्यही बाँसका तामासम्म थियो गाह्रो। यो यता आँगन थियो, यतकै मैरो थियो, कटेरो भैँसी यता, त्यहाँबाट कटेरका भकारा पनि उता पनि ठाउँ छ गर, भकारा साना गराइदिए कटेरो भत्केर
तपाईँ त जिन्दगीभरि एक्लै बस्न हो नि त।
बस्ने त गर। म त कति वर्षमा बिहा भयो कि यस्तै भयो नि। म त एक्लै बसेको छु, कसैसित बसेको छैन, एक्लै छु म। माइत पनि जान्न त्यति
आमासँग आमाका कुरा सुन्न, आमासँग दुःख सुखका कुरा साट्नको लागि हामी प्राय आइरहन्छौँ।
जहाँ बाबुआमाले ल्याएर फाले उहीँ बसेँ म त। जता उनीहरूले फाले जानु, बाबुआमा साइला बुवा साइली आमा उनीहरूले ल्याएर गोचेटा लगाएर पारे, ल्याएर यस्ता फाले, जहाँ फाले त्यहीँ उहीँ बसेको छु म त। उहाँका मलाई त्यो सामान दिने क्या छोरा छोरी राम्रो छ, राम्रो भरि भरा होस्, सधैँभरि मर्न पर्छ करे एकभरि अर्कान जुनी पनि सुख शान्ति होस्।
राम्रो छ।
मलाई त उहीँले त पाल्नु तपाईँहरूले त कसले पारेको नि, तपाईँहरू यहाँ आउनु लागेको नि त मैले त धेरै दुःख त गरी छैन कर, यिनी डिया बाख्रा पाल्छु, खेती गर्न
अब दुःख नगर्नुहोस् के, हामी आउँछौँ जहिले पनि।
अब मैले खेती गर्न सक्दिनँ कर, खानेकुरा केही पनि भएन, अब के गरी।
के खुवाउनुहुन्छ र?
यस्ता थाङ्ग्रे लाएर ल भई गोबरमा बसियो,
के खुवाउनुहुन्छ र?
गोबरमा बसेपछि।
आमासँग बस्न, आमासँग रमाइला गफ गर्न असाध्यै मनपर्छ। आज हामी पौडेलनी आमाको घरमा आएर आनन्दका कुराकानी गऱ्यौँ, आनन्दसँग रमायौँ, बस्यौँ होइन। अब यो सामानहरू भित्र राखिदिन्छु म।